फाइनल्ली इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले आफ्नो टी20 तर्फ वरीयता सार्वजनिक गरिसकेको छ र सधैँ हाम्रा नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी यसपटक पनि दोस्रो नम्बर नै कायम गर्न सफल भएका छन्। यो पनि एउटा ठुलो उपलब्धि मान्न सकिन्छ, किनभने नेपालको अहिलेसम्म कुनै पनि खेलाडीहरू यो स्थानसम्म पुगेको अवस्था भने पक्कै पनि छैन। पहिलो नम्बरमा रहेका छन् भारतका हार्दिक पाण्ड्या, जो 244 अङ्कका सहित पहिलो नम्बरमा रहेका छन्। यसैगरी दोस्रो नम्बरमा नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। उनी 13 अङ्क कमीसहित हार्दिक पाण्ड्याभन्दा दोस्रो नम्बरमा रहेका छन् र उनी 231 अङ्कसहित दोस्रो नम्बर अलराउन्डर ऱ्याङ्किङमा रहेका छन्। यसैगरी तेस्रो नम्बरमा रहेका छन् इङ्ल्यान्डका खेलाडी लियाम लिभिङस्टोन, जो दिपेन्द्र सिंह ऐरीभन्दा केवल एक अङ्क तलसहित 230 अङ्कका सहित तेस्रो नम्बरमा रहेका छन्। नेपालको लागि पहिले नै यो रेकर्ड बनेको छ, एउटा इतिहास बनेको छ। आइसिसी ऱ्याङ्किङमा दिपेन्द्र सिंह ऐरी जस्तो नेपालको एउटा एसोसिएट राष्ट्रको खेलाडी दोस्रो नम्बरमा पुग्नु नै नेपालको लागि एउटा ठुलो उपलब्धि रहेको छ। र हामी सबैको आशा के छ भने उनी दोस्रो नम्बरबाट पहिलो नम्बर आएको हामी हेर्न चाहन्छौँ। यहाँ विभिन्न मिडियाहरूले विभिन्न अफवाह फैलाइरहेको देखिन्छ र विभिन्न मिडियाहरूले अब हाम्रो दिपेन्द्र सिंह ऐरी चाहिँ अर्को महिनाको आइसिसी ऱ्याङ्किङमा पहिलो नम्बरमा आउने, हार्दिक पाण्ड्यालाई चाहिँ माथि, हार्दिक पाण्ड्याभन्दा माथि आउने भनेर विभिन्न न्युजहरू छापिएको देखिन्छ, विभिन्न भिडियोहरू छापिएको देखिन्छ, लेखिएको देखिन्छ। तर यो अहिले तत्काल भने रियलमा सम्भव छैन, किनभने यस नोभेम्बर डिसेम्बरमा नेपालले नेपाल प्रिमियर लिग खेल्दैछ र हाम्रा सम्पूर्ण खेलाडीहरू नेपाल प्रिमियर लिगमा व्यस्त हुने देखिएको छ। त्यस पश्चात पनि नेपालले कुन खेल खेल्छ, इन्टरनेसनल टी20 खेलहरू खेल्छ भनेर क्यानले अहिलेसम्म तालिका सार्वजनिक गरिसकेको अवस्था छैन। लगभग एभरेजमा राख्दा नेपालको अहिलेसम्म 2-3 महिना यता कुनै पनि टी20 खेल या ओडिआई खेलको तालिका अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो कारणले गर्दाखेरि यति बेला दिपेन्द्र सिंह ऐरीलाई आफ्नो दोस्रो स्थान जोगाइराख्न पनि अलिकति कठिन देखिएको छ, किनभने इङ्ल्यान्डका खेलाडी उनीभन्दा केवल एक अङ्कसहित तल रहेका छन् र 230 अङ्कका सहित उनी लगभग तेस्रो नम्बरमा रहेका छन् र दिपेन्द्र सिंह ऐरीलाई यो दोस्रो नम्बर जोगाउन पनि एकदमै कठिन देखिएको छ। यदि इङ्ल्यान्डको खेल भएमा र जुन सम्भव रहेको छ, 2-3 महिना लगभग ग्याप रहेको छ दिपेन्द्र सिंह ऐरीको खेलबाट र नेपाली क्रिकेट टिमले इन्टरनेसनल खेलबाट अहिले कुनै पनि तालिका सार्वजनिक नभएको कारणले गर्दा उनी तेस्रो नम्बरमा झर्ने सम्भावना एकदमै प्रबल रहेको छ। र जुन अहिले मुकाम हासिल गरेका छन् दिपेन्द्र सिंह ऐरीले, यो पनि नेपालको लागि एउटा हिस्ट्री रहेको छ। अहिलेसम्म कुनै पनि नेपाली खेलाडीहरू आइसिसी ऱ्याङ्किङमा यो लेभलको अवस्थासम्म पुगेको भने रेकर्ड काहीँ पनि छैन। दिपेन्द्र सिंह ऐरीले अहिले नै रेकर्ड बनाइसकेका छन् र आशा गरौँ उनले जब टी20 आई नेपालले खेल्न थाल्छ, उनले जो हुन्छ त्यो समयमा वर्ल्ड नम्बर 1 ऱ्याङ्किङमा उनले आफ्नो एकदमै बेस्ट खेल देखाएर उनले त्यो मुकाम पनि हासिल गर्नेछन् र विश्वको नम्बर 1 अलराउन्डर बन्नेछन् र नेपालको चारैतिर चर्चा हुनेछ र नेपाली क्रिकेट फ्यानको लागि पनि यो एकदमै खुसीको खबर हुनेछ। तर अहिले तत्कालको लागि 2-3 महिनाभित्रमा दिपेन्द्र सिंह ऐरीलाई पहिलो नम्बरमा देख्न भने त्यति सम्भव देखिँदैन। तपाईँहरूलाई यस विषयमा के लाग्छ, आफ्नो प्रतिक्रिया राख्नुहोला। र।